नमस्कार प्रिय महोदय, स्वीकार्नुहोस् राधे राधे। यी तीन कुरामा दिल खोलेर खर्च गर्नुहोस्। कमाउनका लागि त मरिमेट्यो जिन्दगीभर, हैन? आफ्नो जीवनको ऊर्जाशील समय कमाउनका लागि यसरी होला कि उसरी होला कि भनेर अनेक गरियो। धन कमाउनका लागि त हामी अनेक यत्न, अनेक प्रयत्न, अनेकन प्रयासहरू गरिरहेका हुन्छौँ नि। तर जसरी धन कमाउनका लागि हामी प्रयास जारी राख्छौँ नि, आफ्नो आफ्नो ठाउँबाट हरेक प्रयास हामी गरिरहेका हुन्छौँ नि, त्यसै गरी कमाएको धनलाई कसरी गर्ने खर्च भनेर हामीले कहिले सोच्यौँ? कहिले सोच्यौँ? तपाईँले सोच्नुभयो? कमाएको धन मन लाग्यो भने जहाँ पनि हामी खर्च गरिदिन्छौँ। होइन मेरो प्रिय महोदय, आज मेरा कुरा सुन्नुहोस्। कमाउने हजार तरिका होलान्, तर खर्च गर्ने तरिका पनि छन्। सुन्नुहोस् है, तपाईलाई बहुत काम लाग्ने कुरा गर्न आइपुगेको छु म। जीवनमा जसरी हामीले कमाउनका लागि मरिमेट्छौँ, खर्च गर्नका लागि पनि हामीले तरिका अपनाउन सक्यौँ भने, विवेक प्रयोग गर्न सक्यौँ भने हामीलाई धेरै प्रकारको मुनाफा हुन्छ। पैसालाई सधैँ तराजुमा जोखेर मात्र खर्च गर्न सिक्नुहोस्। पहिलो कुरा, हामी हाम्रो कमाइले भन्दा पनि खर्च गर्ने तरिकाबाट धनी अथवा गरिब हुने गर्छौँ कि। त्यसैले पैसा खर्च गर्ने शानदार तरिका बताउँछु। जब तपाईको मनमा केही कुरा किन्ने सोच आयो भने, हैन, लुगा किन्ने हुनसक्छ, जुत्ता किन्ने हुनसक्छ, अरू केही हुनसक्छ, व्यक्ति व्यक्ति पछि फरक फरक सोच हुनसक्छ, फरक फरक आवश्यकता हुनसक्छ, हैन। त्यो तपाईलाई मन परेको सरसामान चिजको मूल्य कति छ? मान्नुहोस् एकछिनका लागि 5000 छ। अब के गर्ने भन्दा तपाईको तलब महिनाको 50,000 छ अरे, सामान किन्न मन लाग्यो 5000 को। तपाई काम गर्नुहुन्छ दैनिक कति? 8 घन्टा, महिनामा कति? 26 दिन। अब तपाईको 1 घन्टाको कमाइ कति भयो? 250 रुपियाँ भयो, सरदर 250 भयो होला। अब तपाईले सोच्नुहोस्, जुन तपाईले 5000 को सामान किन्न तडपिरहनु भएको छ, त्यसको लागि तपाईले 20 घन्टा कडा मेहनत गर्नुपर्ने भयो। तपाईले किन्नेवाला सामान, हैन, मा तपाईको मेहनत कति पर्ने भयो? 20 घन्टा पर्ने भयो। 20 घन्टाको मेहनतको कमाइले मात्रै तपाईले त्यो 5000 को लुगा अथवा कपडा अथवा तपाईको आवश्यकता के हो त्यो ढुक्कसँग तपाईले किन्न सक्नुभयो, हैन? अनि बल्ल तपाईलाई ढुक्कसँग लगाउँदा सुहाउने भयो। 20 घन्टा मेहनत गर्न सक्नुहुन्न भने त्यो 5000 को सामान तपाईले नकिन्नुहोस्। तपाईले यो कुरा नबिर्सनुहोस्। 20 घन्टा तपाई घोटिन सक्नुहुन्न, कडा मेहनत गर्न सक्नुहुन्न, सङ्घर्ष गर्न सक्नुहुन्न भने त्यो 5000 को सामान तपाईले नकिन्दा हुन्छ। त्यो 5000 को सामान किने पनि तपाईलाई सुहाउँदैन। तपाई फाल्तु सामान किन्नबाट र अनावश्यक खर्चबाट बच्न सक्नुहुन्न मात्र। यति कुरा ध्यान दिनुभयो भने तपाई फाल्तु सामान किन्नबाट बच्न सक्नुहुन्छ। मैले के भने, एकदम सरल उपाय दिएको छु। दोस्रो कुरा सुन्नुहोस्, भान्साको लागि किन्ने हरेक महिनाको सरसामान हुन्छ नि, तपाई कसरी किन्नुहुन्छ त? तपाई घरमा भान्सामा चाहिने चामल, नुन, तरकारी के के हुन्छन् हैन? भान्सामा चामल र नुन सकियो, अब तपाई घर के गर्नुभयो? गाडी निकाल्नुभयो, बाइक निकाल्नुभयो, सिधै कता हान्नुभयो? ग्रोसरीतिर हानिदिनुभयो, हैन? ठुलो पसल कहाँ छ, आफै आफै झिकेर किन्ने नि त, हैन? अब हानिदिनुभयो तपाई गाडी अथवा मोटरसाइकल निकालेर। यही छ आजभोलि मान्छेहरूको, विशेष गरी सहरी क्षेत्रमा बस्नेहरूको धेरै मान्छेहरूको बानी। यस्तो गल्ती आजैबाट कहिल्यै पनि नगर्नुहोस्। सामान किन्न जाँदा जहिले पनि के के सामान चाहिने हो एउटा लिस्ट बनाउनुहोस्। कति मान्छेहरूको बानी हुन्छ नि, भर्खरै बजार गरेर आयो, भान्सामा ओहो यो सामान त ल्याउन बिर्सेछ। भान्सामा एकदम धेरै आवश्यक चिज हुन्छ, तर त्यही चिज घरमा ल्याएर आउँदैनन्, अनावश्यक चिजमा पैसा खर्च गरेर भर्खरै घरभित्र छिर्या हुन्छन् मान्छेहरू। तपाईलाई जे सामान जरुरी छ त्यो सामानको लिस्ट बनाउनुहोस् पहिलो कुरा। यसले तपाईलाई के के फाइदा हुन्छ भने तपाईले लेखेको सामान मात्रै तपाईले किन्नुहुन्छ पहिलो कुरा। फाल्तु सामान किन्नबाट बच्नुहुन्छ एउटा कुरा। लिस्ट बनाउने र त्यो लिस्टभित्र परेको सामान मात्रै उठाउने बानी बसाल्नुहोस्। अर्को बिर्सन नहुने कुरा, सामान किन्न सधैँ एक्लै जाने बानी बसाल्नुहोस्। केटाकेटीलाई लिएर अरूहरूलाई लिएर जाने होइन। कि श्रीमान मात्रै जानुहोस् कि श्रीमती मात्रै जानुहोस्। श्रीमान, श्रीमती, बाल बच्चा सबै जाँदा अनावश्यक सामानहरू बढी ल्याइने सम्भावना एकदम प्रबल हुन जान्छ, जसले तपाईको खर्च बढ्छ। र सपिङ जाँदा जहिले पनि टाइम फिक्स गरेर जानुहोस्। तपाई जति नै फुर्सदिलो हुनुहोस्, 1 घन्टा अथवा 1.5 घन्टा, कति कति समय हो, तपाई फिक्स टाइम आधी घन्टा।
तपाईँ विशेष गरी 1 घन्टा आधा घन्टा, 1 घन्टाभन्दा बढी समय कहिले पनि सपिङका लागि नलगाउनुहोस्। 1 सेकेन्ड पनि त्यहाँ नबस्नुहोस्। टाइम छुट्याएर जानुहोस्, त्यो टाइम पुगेपछि तपाईँ त्यहाँ 1 मिनट 1 सेकेन्ड पनि नबस्नुहोस्। जति समय कम हुन्छ सामान पनि तपाईँले कम किन्नुहुन्छ नि, यसले पनि तपाईँलाई धेरै फाइदा गराउँछ मेरो प्यारे महोदय है। समय बिताउन अब यत्तिकै हेर्न टाइम पास गर्न जानुभयो भने अनावश्यक सामानमा तपाईँको ध्यान जान्छ र फाल्तु खर्च बढेर जान्छ। अर्को कुरा, भोकै पेट पनि सपिङ गर्न नजानुस्, नत्र सामान किन्दा हैन भोक लाग्छ अनि 300-400 को त्यहीँ हैन मान्छे मोमो चाउमिन के के हो के के हो खायो, फाल्तु खर्चको सुरुवात त्यहीँबाट भयो। सपिङ गर्न जाँदा घरमै खाना खाएर घरमै खाजा खाएर जाने बानी बसाल्नुहोस्। अर्को कुरा, सपिङ गर्न 1 गतेबाट 10 गतेसम्म कहिले पनि नजानुस्, कहिले पनि नजानुस्। 1 to 10, 1 गतेदेखि 10 गतेभित्रको समयमा कहिले पनि नजानुस्। 20 गतेबाट 25 गते, 20 देखि 25 गतेको बिचमा 20-25 गतेतिर जानुभयो भने तलब पनि के हुन्छ, कुनै काममा खर्च भइसकेको हुन्छ अनि अनावश्यक कुरामा पनि त्यति ध्यान जाँदैन, आफूसँग सीमित बजेट हुन्छ, छुट्याएको बजेट हैन, त्यसले पनि तपाईलाई खर्च कम गर्ने बानी बसाल्छ। तपाईले के बुझ्नुहोस् भने तपाईसँग 100 रुपियाँ होस् अथवा 1 करोड रुपियाँ नै किन नहोस्, तपाईको खर्च गर्ने तरिका ठिक भएन भने तपाई भुक्खाराम हुन बेर लाग्दैन, तपाई दरिद्र हुन बेर लाग्दैन, तपाई सुकुम्बासी हुन बेर लाग्दैन हैन। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो मेरो प्रिय महोदय। तपाईले यी तीन कुराहरू, मैले तीनवटा कुराहरूको चर्चा आजको भिडियोमा गरेको छु है। यी तीन कुरामा भने दिल खोलेर तपाईले खर्च गर्न सक्नुहुन्छ। तीन कुरामा खर्च कटौती कहिल्यै नगर्नु होला है। अब आउनुहोस् सुनौ, स्वास्थ्य, शिक्षा र खाना। तपाईले खर्च कटौती गर्न नहुने कुराहरू, खर्च कटौती गर्ने कुराहरू त मैले अगाडिका कुराहरूमा बताइहालेँ नि, तपाईँ कन्फ्युज नहुनु होला यहाँनिर है। खर्च कहाँ कहाँ जोगाउन सकिँदो रहेछ, खर्च कहाँ कहाँ बचाउन सकिँदो रहेछ भन्ने कुरा त अघि भए। अब खर्च कटौती गर्न कहाँ चाहिँ हुँदैन भन्दा स्वास्थ्यमा, शिक्षामा र भोजनमा, यी तीन कुरामा भने कहिल्यै पनि कन्जुसाइ नगर्नु होला। राम्रो डाक्टर हैन, राम्रो स्वास्थ्य हुनु पर्यो, राम्रो भोजन हुनु पर्यो, स्वस्थ भोजन हुनु पर्यो हैन, राम्रो पढाइ लेखाइ हुनु पर्यो, राम्रो शिक्षा हुनु पर्यो। यी तीन कुरामा है पनि तपाईले पैसा बचाउन थाल्नुभयो भने फेरि तपाईको भविष्यमा ठुलो नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। कहाँ कहाँ कटौती गर्ने र कहाँ खर्च गर्ने है। तपाईले अरू अरू ठाउँमा खर्च कटौती गरेर यी तीन ठाउँमा, राम्रो शिक्षामा, राम्रो स्वास्थ्यमा, राम्रो भोजनमा। राम्रो भोजन भनेको फेरि मर मसला दुनियाँ हैन, त्यस्तो होइन। सात्विक भोजन, तपाईको स्वास्थ्यलाई फाइदा गर्ने भोजन। अब तपाईले बचत गर्ने चक्कर जस्तो पायो त्यस्तै खानामा भयो भने, भनेको तपाईको बचत गर्ने चक्करमा जस्तो पायो त्यस्तै भोजन ग्रहण गरिदिनु भयो भने जतिखेर पनि तपाई बिरामी पर्न सक्नुहुन्छ। अनि यस्तो अवस्थामा के गर्नु पर्यो? तपाई अस्पताल जानु पर्यो। सारा सेभिङ, सारा बचत एकैचोटि स्वाहा, हैन र मेरो प्रिय महोदय? त्यसैले कहाँ बचत गर्ने, कहाँ खर्च गर्ने भन्ने कुरामा पनि विचार गर्नु पर्यो। अब यदि शिक्षा लिनका लागि कन्जुस्याइ गर्नुभयो हैन, सिक्ने कुरामा तपाईले गल्ती गर्नुभयो, कन्जुस्याइ गर्नुभयो भने जीवनभर अज्ञानी रहनुहुन्छ अनि तपाई जीवनभर पछाडि पर्नुहुन्छ। एजुकेसनमा गरेको खर्चले तपाईलाई डबल फाइदा दिलाउँछ। त्यसैले शिक्षामा खर्च सही तरिकाले गर्नु पर्यो, साथसाथै स्वास्थ्यमा पनि ध्यान दिन पर्यो। सस्तोको चक्करमा के हुन्छ भने बर्बाद हुन्छ। यो सेल भन्छ नि, सेल अहिले त मोबाइलमै सेलका कुराहरू आउँछन्, म्यासेज आउँछ, यस्तो दुःख दिन्छ कहिलेकाहीँ त मलाई व्यक्तिगत रूपमा पनि। यो सस्तोको चक्करमा सेल लागेको भन्दैमा अनावश्यक सामान किन्न बन्द गरिदिनुहोस्। जुन चिज अनावश्यक छैन त्यो चिज पछि चाहिन्छ भनेर कहिले पनि नकिन्नुहोस्, कहिले पनि नल्याउनुहोस्। के थाहा त्यो चाहिने बेलासम्म हामी रहौँला नरहौँला, त्यो चक्करमा नलाग्नुहोस्। यो सेलको चक्करमा पनि नलाग्नुहोस् है। सेल हामीले खाने सेल जसरी घुमेको हुन्छ नि त्यसै गरी हामीलाई घुमाउँछ, बर्बाद बनाउँछ। मेरो प्रिय महोदय, कस्तो लाग्यो तपाईलाई? भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। अहिले बिदा चाहन्छु। जय होस्।